साथीहरू, आज चाहिँ हामी जुन हिजो हामीले जुन एउटा सिम्पल सर्भर क्रिएट गरेका छौँ नि, त्यही कुरा चाहिँ हामी अर्को तरिकाबाट कसरी गर्ने भन्ने आज चाहिँ सिक्न गइरहेका छौँ। र हिजो जुन हामीले गरेको प्रोग्राम थियो नि, त्यसलाई मैले ओपन गरेर राखेको छु। र सबैभन्दा पहिला चाहिँ म सबैलाई डिलिट गरिदिँदैछु। र त्यही कुरालाई चाहिँ मैले कसरी अर्को तरिकाबाट सर्भर बनाउने भन्ने गर्न गइरहेको छु। र सबै यसलाई पनि एफएमडी भन्ने जुनलाई पनि मैले अहिले डिलिट गरिदिएको छु। ल, अर्को तरिका भनेको हामी एउटा सर्भर मक्स भन्ने जुन हाम्रो जुन स्ट्रक्चर छ नि, त्यसको हेल्पबाट चाहिँ हामीले चाहिँ नि जुन सिम्पल चाहिँ एउटा सर्भर क्रिएट गर्न गइरहेको छौँ। त्यसको लागि चाहिँ सबभन्दा हाम्रो मेन फङ्सनभित्र गएर एउटा राउटर भन्ने भेरिएबल चाहिँ लिउँ। त्यसमा चाहिँ मैले गएर HTTP भन्ने प्याकेजभित्र चाहिँ न्यू सर्भ मक्स भन्ने एउटा हामीसँग न्यू सर्भर मक्स भन्ने एउटा हामीसँग के छ त यहाँ, यसको यो चाहिँ एउटा के हो त, फङ्सन हो, जसको हेल्पबाट चाहिँ हामीले के गर्न सक्छौँ त, मक्सहरू क्रिएट गर्न सक्छौँ। र यसैको यस जुन हामीले HTTP.handle फङ्कको जुन हिजो हामीले गरेको प्रोग्राम थियौँ नि, हामीले जसरी हामीले राउट क्रिएट गर्नको लागि, त्यसै गरी हामीले यो सर्भ मक्सको जुन फङ्सनले जुन रिटर्न दिन्छ नि भ्यालु, अहिले जुन रिटर्न दिएको छ नि HTTP.serve mux भन्ने, त्यसैको हेल्पबाट चाहिँ हामीले सर्भर र हाम्रो जुन राउट चाहिँ क्रिएट गर्न गइरहेछौँ। सबभन्दा पहिला हामी एउटा सेटअप के गरौँ त, राउट सेटअप गरौँ त, थोरै सेटअप राउट्स भन्ने गरौँ। सेटअप राउट्समा हामी हिजो जुन हामीले बनाएको छ नि इन्डेक्स, हामी इन्डेक्सको जुन हाम्रो राउट्स, त्यही राउट्स र अर्को एउटा कुनै एउटा राउट्स क्रिएट गर्नेछौँ। त्यसको लागि मैले राउटर डट ह्यान्डल फङ्कै युज गरौँ। ह्यान्डल फङ्कमा चाहिँ हामी के गरौँ त, जुन एउटा यो भनेको चाहिँ हामीले बनाएको त्यो हो इन्डेक्स ह्यान्डलर भन्ने पनि, ह्यान्डलर भन्ने जुन म पछि क्रिएट गर्नेछु। र अर्को राउट्स चाहिँ मैले राउटर डट ह्यान्डल फङ्कै युज गरौँ। ह्यान्डल फङ्कमा के गरौँ त, जस्तै हाम्रो राउट्समा चाहिँ अर्को एबाउट भन्ने राउट पनि बनाइदिउँ न। एबाउट यस्तो एबाउट हामी हिट गर्छ त्यहाँदेखि कुन फङ्सन चाहिँ त्यसले चाहिँ नि हिट गर्ने हो त, त्यो चाहिँ गरौँ। त्यसको मैले के गरेँ, एबाउट ह्यान्डलर भन्ने एउटा अर्को राउट पनि गरेको छु। र त्यसपछि हामी एउटा सर्भर पनि सेटअप गरौँ न। सेटअप सर्भर सेटअप गरेर मैले एउटा सर्भर भन्ने भेरिएबल लिएँ। Server colon is equal to गरेर के भन्छ HTTP.server भन्ने हामीसँग एउटा के छ त यहाँ स्ट्रक्चर छ। जुन स्ट्रक्चरमा चाहिँ डिफ्रेन्ट यहाँ हेरौँ है त, यसलाई होभर गरेर हेर्दाखेरि हाम्रो ADDR भन्ने छ, जुन चाहिँ स्ट्रिङ टाइपको छ, जस्तो ह्यान्डलर भन्ने छ। जस्तो हामीले ह्यान्डलरमा चाहिँ हामीले हिजो चाहिँ नि अनि निल भनेर गरेका छौँ नि, त्यस आज चाहिँ हामी यही जुन हामीले माथि क्रिएट गरेको छ नि न्यू सर्च मक्स भन्ने, त्यही युज गर्दैछ र अहिले हामीले पहिला एड्रेस गरौँ। एड्रेस ADDR भन्ने छ, त्यो हाम्रो सर्भर भन्ने स्ट्रक्चरमा भएको। र यसमा चाहिँ हामीले हिजो जुन हामीले त्यो जुन लिसन एन्ड सर्भमा जुन हामीले जुन पोर्ट नम्बर दिएको छ नि, यसमा त्यही एड्रेस दिनुपर्ने हुन्छ। मैले के गरेँ, कोलन 8080 भनेर दिएँ है त। त्यसपछि हाम्रो ह्यान्डलर भन्ने जुन भेरिएबलमा चाहिँ नि, भनौँ न स्ट्रक्चर भेरिएबलमा चाहिँ के गरौँ त, जुन हामी जुन राउटर क्रिएट गरेको थियौँ माथि न्यू सर्भरको हेल्प, न्यू सर्भ मक्स भनेर गरेबाट हेल्पबाट त्यसलाई त्यही भ्यालु चाहिँ यसमा इनिसियलाइज गरिदिउँ। र त्यसपछि हामी सर्भरकै हेल्पबाट चाहिँ हामी एउटा सर्भर क्रिएट गर्दैछौँ। जुन सर्भर भन्ने भेरिएबल हामीले डिक्लेयर गऱ्यौँ नि, माथि गएर बनाएको छौँ नि, त्यसैबाट सर्भर डट यसमा के छ त, server dot listen and serve भन्ने छ। यो यसको हामीले एउटा यसको सिग्नेचर हेरौँ त, लिसन एन्ड सर्भ जुन हामीले हिजो जुन लिसन एन्ड सर्भको दुईवटा प्यारामिटर थियो नि, यसमा चाहिँ अब प्यारामिटर चाहिएन, किनभने यसको जुन सिग्नेचरले नै त्यसले चाहिँ कुनै पनि प्यारामिटर लिँदैन भने यहाँ होभर गर्दै देखिरहेको छ। र हामीले यसमा यसको प्यारामिटर यसमा चाहिँ छोडिदिउँ। यसले के रिटर्न गर्छ त हेरौँ न, यसले इरर टाइप रिटर्न गर्छ नि, त्यही भएर हामीले एउटा कुनै भेरिएबल ERR भन्ने त्यसलाई चाहिँ हामीले त्यसलाई क्याच गर्नको लागि ERR भन्ने भेरिएबलमा हामीले त्यसलाई के गर्यौँ त फेरि भ्यालु चाहिँ नि त्यो जुन अब लिसनर सर्भरले दिएको जुन भ्यालु छ नि त्यसमा आएर हाम्रो इररमा आएर त्यो क्याच हुन्छ अथवा त्यसमा आएर इनिसियलाइज हुन्छ होइन। यदि अब हामी चेक गर्नु त्यो इररको भ्यालु चाहिँ नि यदि त्यसमा इरर आएको छ कि छैन, त्यो इरर आएको छ भने हामीले के गर्नु पऱ्यो, त्यो प्रोग्राम चाहिँ नि टर्मिनेट गरिदिनु पऱ्यो। त्योभन्दा तलको जुन कोडहरू छ नि त्यसलाई चाहिँ रन हुन दिनु भएन। त्यो गर्नलाई चाहिँ मैले के गर्छु, एउटा कन्डिसन चेक गरौँ न, if error ERR छ नि हाम्रो, error not equal to nil। यसको अर्थ के हो त भनेको जुन यसबाट जुन यदि निल छ भनेको छैन भने के भनेको इरर आएको छ भने, इरर आएको छ भने हामी के गर्नु पऱ्यो, त्यसलाई प्रोग्रामलाई टर्मिनेट गर्नु पर्दैन भयो। त्यसको लागि चाहिँ हामीले एउटा लग भन्ने प्याकेजभित्र चाहिँ नि फ्याटल भन्ने फङ्सन छ, जसले चाहिँ के गर्छ त यदि त्यो इरर आएको छ भने चाहिँ नि त्यसले चाहिँ नि त्योभन्दा तलको चाहिँ कोड त एक्जिक्युट गर्दैन र प्रोग्रामलाई एकैचोटि के गर्छ त प्रोग्राम चाहिँ नि टर्मिनेट गरिदिनु भयो। त्यो काम चाहिँ यसले गर्दा इररमा के आएको छ त्यो इरर चाहिँ प्रिन्ट गरेर त्यो प्रोग्राम चाहिँ टर्मिनेट गर्ने भयो यदि इरर छ भने मात्रै। इरर छैन भने त यो नर्मली यसले काम गरिरहेको हुन्छ। अब यो काम भयो। अब हामी यहाँ दुईवटा काम बाँकी छ माथि, जुन हामी जुन इन्डेक्स ह्यान्डलर भन्ने जुन इन्डेक्स ह्यान्डलर र एबाउट ह्यान्डलर भन्ने जुन हामी यहाँ जुन ह्यान्डलर फर्म राउट क्रिएट गरेका छौँ त्यो चाहिँ बनाउँ। त्यो बनाउनलाई मैले के गरेँ, बनाउँ। यसले पनि के रिटर्न, यसले जस्तै यो इन्डेक्स ह्यान्डलर भन्नेको सिग्नेचर हेरौँ है त। यसले ह्यान्डल फर्ममा गएर के छ त, यसको पनि जुन हाम्रो हिजो बनाएको थियौँ नि हामीले जस्तै त्यो सेम त्यही त्यसको सिग्नेचर पनि सेम भएको भएर हामी सेम त्यही तरिकाले गरौँ न। के गरौँ त, फङ्सन के छ, इन्डेक्स ह्यान्डलर भन्ने छ। त्यसले के लिन्छ त, एउटा भनेको HTTP भनेको HTTP dot response writer, जुन पनि रेस्पोन्स भनौँ न, एज अ रेस्पोन्सको रूपमा चाहिँ यो डब्लुमा आएर बस्ने भयो, जुन सर्भरले जुन क्लाइन्टले दिने कुरा भयो यो चाहिँ जुन सर्भरबाट चाहिँ क्लाइन्टतिर फ्लो हुने भयो डाटा यसको थ्रु चाहिँ डब्लुबाट। अर्को भनेको राइटर भन्ने, अर्को भनेको रिक्वेस्ट छ। रिक्वेस्ट भनेको चाहिँ जुन क्लाइन्टले चाहिँ सर्भरमा जुन रिक्वेस्ट गर्छ नि त्यो के के रिक्वेस्ट, के के कुराहरू रिक्वेस्ट गरेको छ त यो जुन आर भन्ने भेरिएबलमा आएर बस्छ। र यसमा चाहिँ इन्डेक्स ह्यान्डलरमा एउटा सिम्पल केही कुरा प्रिन्ट गरौँ न। हिजो हामीले जस्तै डब्लु डट राइट भन्ने युज गरेर आज हामी अर्को छुट्टै अर्को एउटा फङ्सन युज गरौँ न। डब्लु हामी यस्तो गरौँ न, डब्लु डट होइन, डब्लु डट प्रिन्ट डब्लु नगरौँ न, एउटा फर्मेटै गरौँ न, फर्मेटै गरौँ होइन। FMT dot F print F भन्ने फङ्सन छ, यसको सिग्नेचर हेरौँ है त। सबभन्दा पहिला पहिला पख्न एकछिन, यसले काम गरेको छैन, बल्ल गरेको छ। यसको सँगै पहिला यसमा चाहिँ डब्लु के के प्यारामिटर लिन्छ त्यसले, डब्लु भनेको आयो डट राइटर भन्ने प्यारामिटर छ, जुन हाम्रो राइटरको टाइपमा के छ त हामीले यहाँ माथिबाट डब्लु ल्याएको छौँ नि त्यसलाई नै राख्ने। र सेकेन्डमा के छ त स्ट्रिङ। अब हामीले यसमा सिम्पल के गर्ने, welcome to index page भनेर गरौँ न, welcome to index page भनेर गरौँ। थर्ड प्यारामिटरमा हामी पनि हामीले यसको थर्ड प्यारामिटर हेरौँ। थर्ड प्यारामिटरमा चाहिँ हाम्रो अहिले कुनै पनि यसको थर्ड प्यारामिटर यसको सिग्नेचरमा हेर्दा थर्ड प्यारामिटर छैन। र यसले चाहिँ रिटर्न भ्यालु पनि कतिवटा भ्यालु हामीले यसमा रेस्पोन्स दिएको छौँ त्यो भ्यालु चाहिँ रिटर्न गर्नु। अर्को भनेको यसले इरर पनि रिटर्न गर्ने छ। यो कुरा हामीले अहिले पछि हेरौँ, अहिले सिम्पल राखौँ न। त्यसै गरी अर्को एबाउट ह्यान्डलर भन्ने पनि छ, त्यसलाई मैले यसलाई फङ्सन चाहिँ के गरौँ न, यसलाई डिफाइन गरौँ। फङ्सन डिफाइन गर्नलाई मैले एफएनसी फङ्क अनि जुन हाम्रो ह्यान्डलरको नाम के छ एबाउट ह्यान्डलर, त्यसले पनि सेम माथिको जस्तै WHTTP dot response writer भन्ने छ। अर्को भनेको HTTP dot request, दुईवटा प्यारामिटर लिन्छ सेम हो। जस्तै माथिको मैले माथिको कुरा पनि कपी गर्नु किन लेख्नु होइन, ठिकै छ, किन टाइम वेस्ट गर्नु। Welcome to, अब यसमा चाहिँ के गरौँ त एबाउट भनौँ ल, एबाउट पेज भनौँ न। ल हाम्रो एउटा सिम्पल के भयो त, एउटा यसबाट हामीले एउटा सर्भर क्रिएट गरेर त्यसपछि दुईवटा हामीले यसमा राउट्स पनि क्रिएट गरेका छौँ। जुन हिजो गरेको एप्रोचभन्दा छुट्टै एप्रोच छ।
हिजो चाहिँ सिम्पल हामीले एचटिटिपीको हेल्पबाट चाहिँ नि ह्यान्डल फङ्सन र के गरेर लिसन एन्ड सर्भ भन्ने युज गरेका छौँ। आज चाहिँ हामीले एउटा न्यू सर्भमक्सको हेल्पबाट चाहिँ एउटा राउटर क्रिएट गरेर त्यसकै हेल्पबाट चाहिँ हामीले के गरेका छौँ भने दुईवटा राउट्स, स्ल्यास राउट र अर्को चाहिँ अब राउट्स क्रिएट गरेर र त्यही सर्भरलाई चाहिँ एज अ नेक्स्ट एप्रोचको रूपमा चाहिँ हामीले एउटा सर्भर भन्ने जुन सर्भर भन्ने जुन स्ट्रक्चर छ नि त्यसमा चाहिँ हामीले दुईवटा भ्यालु चाहिँ एड्रेसको भ्यालु चाहिँ कोलन 8080 र ह्यान्डलमा राउटर भन्ने जुन माथिबाट क्रिएट गरेको भ्यालु चाहिँ राखेका छौँ र त्यही राउटरको सर्भरकै हेल्पबाट चाहिँ एउटा सर्भर क्रिएट गरेर लिसन एन्ड सर्भ गरेर गरेको छौँ। ल यसलाई रन गरेर हेरौँ के हुन्छ। इरर आयो भने हेरौँ न हामी पनि। इरर त नआउनु सक्छ, इरर आयो भने त यहाँ देखाउँथ्यो होला सायद होइन, अब इरर त नआउँदैन होला I think. यसलाई हामी रन गर्नलाई के भन्नु, गो रन। अब के छ त फाइलको नाम server.go भन्ने छ। अब मैले यसलाई रन गर्नुभन्दा पहिले एउटा सानो चिज गरौँ है त। ठिकै छ। यहाँ थोरै यो युजरलाई एउटा इन्फर्मेसन दिउँ न, कति पोर्टमा रन भइरहेको छ भने त्यो युजरले एकदम के हुन्छ त, यसले त हेरेर थाहा पाउँछ नि त। अहिले एकदम युजर फ्रेन्डली हुनु बनाउनलाई मैले यो गरेँ, यो नगर्दा नि हुन्छ, केही फरक पर्दैन। प्रिन्ट एलएन गरेँ, fmt.print एलएनमा त सर्भर पनि कुन पोर्टमा रन भइरहेछ भने युजरलाई देखाउनको लागि मात्रै हो, जस्ट ठुलो कुरा होइन। सर्भर is के गरेँ त, server is are you running at के कुन पोर्टमा रन भयो, एचटिटिपी भनेको HTTP colon local host. यति गर्यो भने सजिलो हुन्छ क्या, त्यहाँ कहाँ गएर हिट गर्ने भन्ने थाहा नभएको थाहा पाउँदैन नि त। यति गरेपछि उसले जुन हाम्रो स्क्रिनमा देखाउँछ नि, जुन ब्ल्याक स्क्रिनमा, त्यहीँ गएर उसले क्लिक गर्यो भने, कन्ट्रोल र क्लिक गर्यो भने सिधै खुल्ने भयो क्या। त्यसको लागि मात्र हो, जस्ट यसको आवश्यकता त छैन। हाम्रो 8080मा हो नि त पोर्ट। ठिक छ। अब यसलाई रन गरेर हेरौँ न। एकछिन टाइम लिन्छ यसले सुरुमा, फर्स्टमा रन भएको छ। र यसले चाहिँ के भने त्यो हाम्रो यसलाई एलाउ गर्ने नगर्ने सोधेको छ, एलाउ गर्दैन, एलाउ भन्यो। ओके, अब रन गर्नुलाई मैले के गर्छु क्या, जुन हाम्रो यसमा यसको जुन आउटपुटमा आएको छ नि यो कुन पोर्टमा भने त्यसलाई नै डबल कन्ट्रोल र क्लिक गरेपछि त्यो ओपन हुन्छ क्या सिधै डाइरेक्ट ब्राउजरमा। यसबाट के देखेर हामीले हेरौँ त, अब स्ल्यास पोर्टमा के हामीले के गरेका थियौँ माथि welcome to index भन्ने पेज भनेर गरेका थियौँ नि, जुन कुरा हाम्रो ब्राउजरमा पनि देखेको छ। र अर्को हामीले दुईवटा ब्राउज क्रिएट गरेका थियौँ र जसमा चाहिँ हामीले स्ल्यास भन्नेको त आउटपुट त आयो होइन, यहाँ देख्यो होइन ब्राउजरमा। अब अर्को हाम्रो एबाउट भन्ने पनि हामीसँग एउटा राउट्स छ नि त, त्यसलाई टेस्ट गरेर हेरौँ। स्ल्यास के गर्ने त एबाउट भन्ने गर्ने, ल एबाउट भन्नेलाई मैले अब हिट गरेर हेरौँ त। ल यसको पनि आउटपुट यहाँ देखेको छ, के देख्यो त welcome to about page, जुन चाहिँ एकदमै राइट छ। र यसरी हामीले अर्को एप्रोचबाट चाहिँ नि सर्भर क्रिएट गरेर त्यसमा राउट्सहरू पनि क्रिएट गरेर हामीले गर्न सक्छौँ। अब यो हिजोको भन्दा यो अलिकति थोरै कोडहरू लामो छ, तर यो चाहिँ अलि भनौँ न राम्रो खालको लाग्छ, मलाई एकदम पर्सनल रूपमा चाहिँ राम्रो लाग्छ यो यसरी क्रिएट गर्दाखेरि। एकदम कोड पनि एकदम क्लिन देखेको छ यसबाट। हिजो चाहिँ नि अब के गरी कोड छोटो भए पनि एकदम मजा लाग्ने हुन्छ नि त। ल आजलाई यति नै गरौँ।